विश्वमा अहिले 2,50,000 टन रेडियोधर्मी फोहोर जम्मा भएको छ, जुन वातावरणका लागि धेरै खतरनाक हुन सक्छ। यसको सुरक्षित निकासका लागि कुनै उपाय गरिएको देखिँदैन, तर फिनल्यान्डले भने यस दिशामा केही प्रयास सुरु गरेको छ। दर्शकवृन्द, आणविक फोहोर व्यवस्थापनमा फिनल्यान्डले निकै तारिफयोग्य प्रयास गरेको छ। आखिर कस्तो छ त त्यो प्रयास? आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। यति बेला हामी जमिनमुनि 437 मिटरको गहिराईमा पुगेका छौँ र हामी प्रयोग भइसकेको आणविक इन्धनको संसारको अन्तिम भण्डारण स्थलभित्र छौँ। यो सुरुङ विश्वभरको आणविक फोहोरको हिसाबले धेरै महत्त्वपूर्ण छ। संसारभर करिब 2,50,000 टन आणविक फोहोर रहेको छ। कतिपय ठाउँमा त यो फोहोरको विष वातावरणमा चुहिरहेको छ। तर यसलाई के गर्ने भन्ने कसैलाई थाहा छैन, तर फिनल्यान्डका जनतालाई थाहा छ। उनीहरूले कसरी यसको व्यवस्थापन गर्ने प्रयास गरे? यसको मतलब के अब आणविक फोहोरको समस्या सदाका लागि हल हुन सक्छ त? धेरैले फिनल्यान्डले आणविक फोहोर भण्डारण गर्ने ठाउँ आर्कटिक क्षेत्रमा बनाएको होला भन्ने अनुमान गरेका थिए, तर यस्तो होइन। यो राजधानी हेलसिङ्कीबाट 3 घण्टा मात्र टाढा छ। करिब 10,000 जनसङ्ख्या भएको एराओकी गाउँ, यहाँ युरोपको सबैभन्दा ठूलो परमाणु रियाक्टर पनि छ। आणविक ऊर्जा संयन्त्र भएका अन्य देशहरूले आफ्नै स्थायी भण्डारण साइटहरू खोजिरहेका छन्, तर कसैले पनि कतै निर्माण सुरु गरेका छैनन्। चाहे कोही परमाणु ऊर्जाको समर्थक होस् वा विरोधी, यो समस्याको तत्काल समाधान आवश्यक छ, किनकि विश्वभर अस्थायी भण्डारण साइटहरूमा परमाणु फोहोर बढ्दै गएको छ। तर फिनल्यान्डमा यस्तो छैन। दशकौंको अनुसन्धान र निर्माणपछि अबका केही वर्षमा ओकालो नामक स्थानमा एउटा साइटले काम थाल्नेछ। यो परियोजनालाई फिनल्यान्डका आणविक ऊर्जा कम्पनीहरूले आर्थिक सहयोग गरेका छन्, जसमा सरकारको पनि केही हिस्सेदारी छ। त्यहाँ पुग्न लगभग 15 मिनेट लाग्छ। यो जमिनमुनि 437 मिटरको गहिराईमा निर्माण भएको भण्डारण केन्द्र हो। यो ठ्याक्कै एउटा गुफा जस्तै छ। यसको वरिपरि ग्रेनाइट र मिग्मेटाइट चट्टानहरूको मिश्रण भएको क्रिस्टलीय चट्टान छ। आणविक फोहोर भण्डारण गर्न यो ठाउँ रोज्नुको मुख्य कारण पनि यही नै हो। यो चट्टान करिब 2 अर्ब वर्ष पुरानो छ। फुटेको छैन, तर सुक्खा र ठोस छ। यहाँ जमिनको पानीको धेरै आवत जावत छैन। अन्टी योर्सेन यो साइटका प्रमुख भूवैज्ञानिक हुन्। आधारभूत रूपमा यो चट्टान कुनै कामको छैन। यसको मतलब त्यहाँबाट कुनै आर्थिक फाइदा हुनु हुँदैन, अन्यथा भविष्यका पुस्ता यसको उत्खननमा लाग्नेछन्। त्यसैले सही चट्टानको खोजी पहिलो कदम हो, किनकि आणविक फोहोर अन्य फोहोर जस्तो होइन। परमाणु फोहोर 3 प्रकारका हुन्छन्, निम्न स्तरको, मध्यम स्तरको र उच्च स्तरको। निम्न स्तरको फोहोर रेडियोधर्मी सामग्रीसँग सम्पर्कमा आउँछन्, जस्तो कि सुरक्षात्मक उपकरण फिल्टर वा चिकित्सासँग जोडिएको फोहोर। मध्यम स्तरको फोहोर ती उपकरणको हुन्छ जुन आणविक संयन्त्र वा हतियार बनाउन प्रयोग हुने गर्दछ, जस्तो कि पाइप वा इन्सुलेटिङ सामग्री। यो फोहोर 200 वर्षसम्म रेडियोधर्मी रहन सक्छ। यसलाई भूमिगत रूपमा वा निम्न स्तरको फोहोर राखिएको ठाउँमा प्रशोधन गरिन्छ। 99% परमाणु फोहोर यही श्रेणीको हुन्छ। 1% उच्चस्तरीय परमाणु फोहोरले सबैभन्दा बढी समस्या निम्त्याउँछ। यसमा प्राय प्रयोग भएका परमाणु इन्धन रडहरू हुन्छन्, तर यसमा आणविक हतियार उत्पादनको फोहोर पनि समावेश छ। रडहरूमा धेरै ऊर्जा बाँकी रहेको हुन्छ, जसबाट 10 लाख वर्षसम्म ताप निस्किरहन सक्छ र यो रेडियोधर्मी रहन सक्छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका अनुसार अहिले विश्वमा 2,50,000 मेट्रिक टन भन्दा धेरै यस्तो फोहोर रहेको छ, अर्थात् 26वटा आइफल टावर जत्तिकै गरौँ। तीमध्ये केही त रेडियो एक्टिभ पदार्थ चुहावट पनि भइरहेको छ। यसबाट छुटकारा पाउने उपाय भनेको जमिन मुनि धेरै गहिरो स्थानमा गाड्नु र लाखौं वर्षसम्म सड्न दिनु नै हो। त्यसपछि त्यो जोखिमपूर्ण हुँदैन। रडहरूबाट रेडियो एक्टिभिटी चुहावट रोक्न त्यसलाई राम्ररी सिल गरेर राख्नु पर्दछ। फिनल्यान्डमा प्रयोग भएका इन्धनका रडहरू तामाका 5 सेन्टिमिटर मोटो र करिब 5 मिटर अग्लो क्यानिस्टरमा सिलबन्दी गर्ने गरिन्छ। त्यसपछि त्यसलाई जमिनमुनि पठाइन्छ र धेरै लामो सुरुङभित्र चट्टानहरूमा प्वाल पारेर क्यानिस्टरहरूलाई तिनै प्वालमा राख्ने गरिन्छ। त्यसपछि त्यो प्वाललाई बेन्टोनाइट माटोले टालिन्छ। यदि त्यहाँ पानी छ भने पनि यसले सोस्न सक्छ, अन्यथा तामाको क्यानिस्टरमा क्षति पुग्न सक्छ। अन्तत सुरुङलाई त्यही सामग्रीले पुरेर 6 मिटर बाक्लो कंक्रिटका स्ल्याबले सिल गरिन्छ। यो क्याप्सुल वा क्यानिस्टर सम्पूर्ण आणविक फोहोर भण्डारणको सबैभन्दा विवादास्पद भाग हो।
किनकि केहीले प्रश्न गरेका छन् कि यदि बेन्टोनाइटको तहमा खराबी आयो वा सल्फाइड र हाइड्रोजन मिसिएको पानी क्यानिस्टरसम्म पुग्यो भने के हुन्छ? त्यसो त धेरै अध्ययनहरूमा अनुसन्धानकर्ताहरूले तामा खराब हुन सक्छ र क्यानिस्टरहरू कम्पनीको अनुमानभन्दा धेरै चाँडो खराब हुन सक्छ भन्ने देखाएका छन्। हुन त अझै यस विषयमा अनुसन्धान भइरहेको छ, तर जे भए पनि फिनल्यान्ड अन्य देशहरूभन्दा यस विषयमा धेरै अगाडि देखिएको छ। दर्शकवृन्द, फिनल्यान्डले गरेको आणविक फोहोर व्यवस्थापनको यो प्रयासलाई तपाईँ के भन्नुहुन्छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै भिडियोलाई लाइक सेयर गर्न पनि नबिर्सिनुहोला।